यहाँहरूमा सम्पूर्णमा नमस्कार। आज वैशाख 20 गते 2082 साल शनिबार हो र सधैँ जसो म समुदायमा गइरहने भए तापनि आज यो मुगुम कानुन गाउँपालिकाको पुलुमै म नजिकैका रहेका केही बिरामीहरूसँग भेटघाटपछि एउटा प्रसङ्ग राख्दैछु म आज यहाँहरूसँग। यो वर्तमान समाजमा आत्महत्या अथवा अब सुसाइड भन्ने गरिन्छ। यसलाई चाहिँ धेरै निकायले, सरकारले, व्यक्तिले, परिवारले, समाजले चाहिँ नचाहँदा नचाहँदै पनि दिन प्रतिदिन चाहिँ बढ्दै गएको हामी चाहिँ भेट्न पाउँदछौँ। तपाईँ हाम्रै गाउँठाउँमा समाजमा पनि यी घटनाहरू एउटा घटना नसेलाउँदै अर्को घटनाहरू चाहिँ देखिएको भेटिन्छ। अब एक तथ्याङ्क अनुसार यो 2079-80मा चाहिँ झन्डै 4000 पुरुषले आत्महत्या गरेको तथ्याङ्क चाहिँ देखिन्छ भने 2000 भन्दा बढी महिलाहरूले आत्महत्या गरेको भेटिन्छ र 700 जनाभन्दा बढी बालबालिकाले पनि आत्महत्या गरेको यसरी चाहिँ तथ्याङ्कमा उल्लेख छ। अब आत्महत्या नै किन रोजिन्छ? के एउटै घटनाले चाहिँ आत्महत्या गराउन चाहिँ प्रशय गर्दछन्? र आत्महत्या न्यूनीकरणका लागि समाजले, व्यक्तिले र के रोकथाम र न्यूनीकरण गर्न सक्दछौँ भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु र आत्महत्याका परिणाम असरहरू के हुन्छन् भन्ने कुरा पनि यहाँहरूसँग म दर्शाउनेछु। र आत्महत्यालाई यो विभिन्न प्रकारले विश्लेषण गर्न सकिन्छ। सामान्यतया आत्महत्या भनेको व्यक्ति मर्न चाहने र व्यक्ति चाहिँ अवश्य नै मर्दछ यसमा। र अर्को चाहिँ आत्महत्याको प्रयास भन्ने हुन्छ। यसमा व्यक्ति मर्न चाहन्छ तर व्यक्ति मर्दैन। र आत्मघाती इसारा भनिन्छ। यसमा व्यक्ति मर्न चाहँदैन र यसमा चाहिँ व्यक्ति मर्दैन पनि। र अर्को दुर्घटना भनिन्छ। व्यक्ति मर्न चाहँदैन तर व्यक्ति मर्दछ। यो पनि आत्महत्याको एउटा प्रकार हो। अब आत्महत्या चाहिँ किन हुन्छ भन्ने कुराहरू पनि छ यसमा। समाजमा, परिवारमा एउटा व्यक्तिगत मान्छे चेतनशील प्रणाली भएको हुनाले विभिन्न राम्रा कुरा जान्दछ, नराम्रा कुराहरू जान्दछ र कुन निर्णयलाई, कुन कुरालाई अँगाल्ने भन्ने कुरा मानिस आफैले विश्लेषण गर्ने एउटा बौद्धिक प्राणी हो। र कतिपय यो हुँदाहुँदै पनि आफ्नो निर्णयमा चुक्दछ व्यक्ति। त्यो अवस्थामा चाहिँ आत्महत्या हुने घटनाहरू, प्रयासहरू हुने गर्दछन्। धेरैजसो मानसिक समस्या, मानसिक रोगहरूले आत्महत्या हुन्छ र झन्डै 90% भन्दा बढी आत्महत्याको कारक चाहिँ मानसिक रोगहरू छन् भन्ने चाहिँ चिकित्सकहरूको, वैज्ञानिकहरूको तर्क छ। र घरेलु हिंसा, सामाजिक पारिवारिक हिंसाका घटनाहरूले पनि आत्महत्या निम्त्याउँदछन्। र यो बाल दुर्व्यवहार र बालबालिकालाई अभिभावकले परित्याग गर्नु र बालबालिका परीक्षामा असफल भयो भने अभिभावकले चाहिँ परीक्षाको नतिजालाई, उत्तम नतिजालाई र सफलतालाई मात्रै दबाब गर्नु अभिभावकले, यस्ता घटनाले पनि बालबालिकामा एक खालको दबाब सिर्जना हुन्छ र त्यो निर्णय लिन पुग्दछन्। र सँगसँगै हाम्रो समाजमा, गाउँठाउँमा र विभिन्न क्षेत्रमा वर्तमान समयमा विभिन्न जाँड रक्सी सेवनका कुराहरू, लागु औषध दुर्व्यसनका कुराहरू पनि बढ्दै गइरहेका छन्। यी घटनाले पनि व्यक्तिलाई छोटो समयमा उत्तेजनात्मक निर्णय लिन चाहिँ प्रशय गर्दछ र लामो समयसम्म त्यो नसाले अथवा त्यो एक खालको चाहिँ ती पेय पदार्थहरूले पनि मानसिक विचलन चाहिँ पैदा गर्ने हुनाले ती कुराहरूले पनि आत्महत्यालाई चाहिँ निम्त्याउँदछ भन्ने यो वैज्ञानिकहरूको, चिकित्सकहरूको आकलन छ। र अब आत्महत्याले समाजमा र व्यक्तिमा, परिवारमा अवश्य पनि नराम्रा परिणामहरू चाहिँ देखिन्छन् भन्ने कुरा दुई मत छैन, हामीले भोगेका पनि छौँ, देखेका पनि छौँ। र यो विशेष गरी के घटनाहरू हुन आइपर्दछन् त, के परिणामहरू भोग्नु पर्दछ पछि समाजले, परिवारले भन्ने कुरा म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। अब परिवारका अन्य सदस्यलाई आत्महत्या भएपछि, कसैको आत्महत्या भएपछि अन्य सदस्यहरूलाई समाजले, बाहिरी अरू व्यक्तिले हेर्ने दृष्टिकोण एक खालको चाहिँ फरक हुने गर्दछ अथवा हेपा दृष्टिकोणले पनि हेरिने गर्दछ भन्दा फरक हुँदैन। र परिवारका सदस्यहरू चाहिँ अभिभावकविहीन हुने र एक खालको भइआएको अभिभावकत्वबाट पाउने माया, ममता, विभिन्न कुराहरू, आशा अपेक्षा चाहिँ चकनाचुर हुने हुनाले एक्कासी चाहिँ रित्तो चाहिँ अभिभावकत्व अथवा अभिभावक नभएको एउटा खाली जीवन चाहिँ भोग्नु पर्दाखेरिको समस्या अनुभूतिले गर्दा पक्कै पनि यो नराम्रो परिणाम चाहिँ उत्पन्न हुन्छ। र परिवारका सदस्यहरू आत्महत्या हुने घटना र त्योसँग सम्बन्धित अरू पनि व्यक्तिहरूको उत्पादनमा केही चाहिँ यो उत्पादनमूलक जनशक्ति चाहिँ हरास हुने कुराहरू भयो, उत्पादन गर्न सक्ने क्षमतामा हरास हुने कुराहरू भयो र नकारात्मक भावनाहरू चाहिँ पैदा हुने भयो। के गरौँ भन्ने खालको चाहिँ सृजनात्मक भावना पैदा नहुन सक्छ। र विशेष गरी आत्महत्यामा चाहिँ अब ठ्याक्कै स्वयं आफैले चाहिँ यो आत्महत्याको निर्णय गर्ने र फरक चाहिँ त्यस्तो अब यो नेपालको कानुन अनुसार पनि प्रतिवादी ठ्याक्कै नदेखिने, आत्महत्या स्वयं गर्यो भन्ने खालको चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दा परिवारले पनि अब स्वयं व्यक्तिले, परिवारले, अन्य सदस्यहरूले एक खालको चाहिँ क्षतिपूर्ति अथवा न्याय नपाउने खालको होइन, त्यस्तो खालको पनि छ। किनभने व्यक्ति स्वयं आत्महत्या गर्यो भन्ने खालको चाहिँ देखिन्छ समग्रमा। विविध कारणहरू चाहिँ अरू हुन सक्दछन् होइन। र पारिवारिक विचलन र अब मनोवैज्ञानिक विभिन्न असरहरू पनि देखिने कुरा भयो। र बालबालिका तथा परिवारको आर्थिक, शैक्षिक र यो गरिबी, यी कुराहरू चाहिँ सबै के हुने भयो, गिरावट हुँदै जाने भयो र समग्र एउटा पुस्तौँ पुस्तासम्म असर रहिरहने भयो। र अर्को के पनि हुन्छ भने समाजमा आत्महत्याको प्रवृत्ति पनि बढ्ने भयो कि यसले गर्दा फलानुले यो गर्यो, फलानु यो गर्नाले यो गर्यो, फलानु यो गर्यो, मैले पनि यो गर्दा हुने रहेछ, आखिरी चाहिँ सकियो भने यो आफू नभयो भने सबै सकियो भन्ने जस्ता खालका त्यस्ता यो मानसपटलमा त्यस्ता कुराहरू पनि आउने हुनाले त्यस्तो प्रवृत्ति पनि बढ्ने रहेछ भन्ने कुराहरू छ। र अर्को चाहिँ अब सामाजिक रूपमा यो असरहरू देखिने, विशृङ्खलाहरू देखिने होइन। र यी कुराहरू चाहिँ आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी एउटा प्रतिवेदनले चाहिँ 2081 को प्रतिवेदन जारी भएको छ नेपालमा, सुरक्षा निकायसँग सम्बन्धित प्रतिवेदन, यसले चाहिँ देखाएको छ। अब यसका लागि आत्महत्या न्यूनीकरणका लागि समग्र हामीले के गर्नुपर्छ भन्ने कुराहरूमा पक्कै पनि राज्यका सक्रिय निकाय, यो समन्वय गर्ने निकाय र सामाजिक सचेतनासँग संलग्न सामाजिक व्यक्तिहरू सबै होइन, अब यो राजनीतिक दलका दलहरू भए, व्यवसायी, कर्मचारी, शिक्षक, स्वयंसेवक र गाउँमा हुने सम्पूर्ण अगुवाहरू होइन, त्यसपछि गएर महिला, गाउँमा हुने जानकार महिलाहरू, अब विभिन्न खालका सञ्जाल समूहहरू होइन, न्याय प्रदान गर्ने केन्द्रहरू, सुरक्षासँग सम्बन्धित निकायहरू होइन र राज्यको कानुन, यी सबैबाट के हुनु पर्यो भने आत्महत्यालाई भइसकेको क्षतिपूर्ति भइसकेको चाहिँ यो राज्यले, व्यक्तिले, परिवारले क्षति बेहोर्नुभन्दा पनि आत्महत्या न्यूनीकरणका लागि व्यक्तिलाई, समाजलाई, परिवारलाई र समग्र देशवासीलाई अथवा समग्र मानिसहरूलाई के के कुराहरूको चाहिँ इनपुट गर्यो भने, के के कुराहरूमा चाहिँ लगानी गरिदियो भने, के के कुराहरूको नीति नियम बनाइदियो भने के कुराहरूले चाहिँ यो प्रचार प्रसार चेतनाहरू के कुराहरूलाई चाहिँ फोकस गरिदियो भने अथवा आत्महत्याको चाहिँ सम्भवतः पूर्व प्रयासहरू, पूर्व जानकारी हुन्छ, पूर्व प्रयासहरू धेरै भएका हुन्छन्। अन्तिम चरणमा मान्छे एउटा यो उत्तेजनाको अथवा एउटा सोचाइको चरम बिन्दुमा पुगेपछि मात्रै मान्छे आत्महत्या गर्ने हुनाले त्यस्तो खालको चाहिँ पहिला त्यस्ता सिग्नलहरू चाहिँ देखिएका हुन्छन् भन्ने विभिन्न मनोविज्ञानसँग सम्बन्धित विज्ञहरूको, चिकित्सकहरूको, मनोपरामर्शदाताहरूको यस्ता भनाइहरू छन् अथवा उहाँहरूको यो सुझावहरू छ। त्यो भएको हुनाले पूर्व सङ्केतहरू, पूर्व सिग्नलहरू देखिँदा बित्तिकै हामीले चाहिँ अब यो सम्पूर्ण निकायहरूलाई त्यसपछि गएर उसको वास्तविक समस्या के हो अथवा मिल्ने साथीबाट, मिल्ने सदस्यबाट, मिल्ने मान्छेबाट, त्यसै गरी मिल्ने समूहबाट उसले चाहिँ कहाँ आफ्नो समस्या राख्न सक्छ, उकल्न सक्छ, त्यो चाहिँ त्यसको समाधान निकाल्न सक्यौँ भने। र अर्को चाहिँ अब हरेक समस्याका पछि, हरेक यो जटिलताका पछि, हरेक चुनौतीका पछि सम्भावना पनि रहेका हुन्छन्, होइन? अप्ठ्यारो बाटो आयो भने एकछिन हामी कुरिराख्यौँ भने, हतपत गयौँ भने त्यहाँ पहिरो हुनसक्छ, बाढी हुनसक्छ, खोला अप्ठ्यारो हुनसक्छ, पहरा हुनसक्छ। तर हामी पर्ख्यौँ भने एउटा अर्को मान्छे भेटियो भने अर्को बाटो छ भनेर कसैले चाहिँ अर्को बाटो देखाउने हामी व्यक्तिलाई पर्खिन सक्यौँ भने पनि हामी त्यो जोखिममा जान पर्दैन। यो एउटा उदाहरण। त्यो भएको हुनाले हरेक भविष्यको जोखिमको अगाडि चाहिँ हामी सम्भावना देख्दैनौँ, यो अन्तिम संस्कार देख्छौँ भने त्यो जोखिमदेखि पछाडिका सम्भावनाहरू, विभिन्न सकारात्मक पक्षहरू, त्यसपछिका विकल्पहरू, देखिने अवसरहरू, होइन, आउने अवसरहरू यो देखाउने अथवा यसलाई चाहिँ एक खालको सिकाउने, हामीलाई दर्शाउने त्यस्तो निकाय, व्यक्ति, समाजलाई भेट्दासम्म, भेटिँदासम्म हामीले चाहिँ धैर्य गर्न सक्यौँ अथवा त्यो व्यक्तिलाई बाहिरी निकायले चाहिँ त्यो समयसम्म पक्र्न सक्यो, त्यो समयसम्म उसलाई भेट्न सक्यो, समस्या बाहिर ल्याउन सक्यो भने पक्कै पनि यो घटनाहरू कमी हुन्छ। र अर्को कुरा, अब समाज, सबै व्यक्ति, घर, परिवार, समाज भएका त्रुटिहरूलाई, भएका गल्तीहरूलाई पनि पछि अब सुधार्ने र सिकाइका रूपमा दिने हो भने सबै समाजमा सकारात्मक भावना सिर्जना गर्न सकिन्छ। र आत्महत्या न्यूनीकरणका लागि पनि सबैको सामूहिक प्रयास, सामूहिक लगानी, सामूहिक भावनाले आत्महत्या न्यूनीकरण हुन सक्दछ र तपाईँ हाम्रो गाउँ समाजमा यस्ता घटनाहरू कमी हुन सक्दछन् भन्ने सानो मैले यो यहाँहरूमा आफूसँग भएको जानकारी र केही यो तथ्यहरूमा भएका घटना, कुराहरू र बुझाइहरूलाई मैले आधार बनाएर सानो यहाँहरूमा यो भिडियो राखेँ। यसमा यहाँहरूले चाहिँ अब प्रतिक्रिया, सुझाव र म स्वयंलाई पनि केही सिकाइका लागि यहाँहरूको फिडब्याक आउनेछ। र धन्यवाद। मैले चाहिँ यस्ता जानकारीहरू पछिल्लो समय फेसबुक पेजमा, युट्युब च्यानलमा र मैले टिकटकहरूमा राख्ने गरेको छु। अब यो चाहिँ आजको लागि यहाँहरूसँग म यो भिडियोको अन्तिम भएको जानकारी गराउँदै यहीँ बिट मार्दछु। धन्यवाद, नमस्कार।